क्रिकेट खेलाडी सङ्घ नेपाल सिप्यानले यस वर्षको एनसीसीएस सिप्यान क्रिकेट अवार्डको पुरस्कार रकम कोरोना राहत कोषमा राख्ने घोषणा गरेको छ। सिप्यानले विभिन्न विधामा दिने भनिएको पुरस्कार रकम कोरोना भाइरसको संक्रमण रोकथाम तथा उपचारका लागि स्थापना गरेको कोषमा सहयोग गर्ने जनाएको हो। सिप्यानले एनसीसीएस र सिप्यानले संयुक्त रूपमा 4,62,000 रुपैयाँ सो कोषमा जम्मा गर्ने घोषणा गरेका छन्। दोस्रो संस्करणको सिप्यान क्रिकेट अवार्ड चैत 21 गते हुने तय थियो। कोरोना भाइरसको प्रभावका कारण देखाउँदै सिप्यानले अवार्ड कार्यक्रम अनिश्चितकालका लागि स्थगित गरेको थियो। पाकिस्तानका स्क्वास खेलाडी आजम खानको कोरोना भाइरसको संक्रमणका कारण निधन भएको छ। लन्डनको इर्लिग अस्पतालमा उपचाररत 95 वर्षीय आजमको निधन भएको हो। उनको पछिल्लो साता कोभिड-19को परीक्षण पोजिटिभ देखिएको थियो। आजम सन् 1959देखि 1961को बीचमा लगातार ब्रिटिस ओपनको उपाधि जित्ने खेलाडी हुन्। उनले सन् 1962मा घाइते भएपछि र 14 वर्षीय छोरीको निधन भएपछि खेल जीवन त्यागेका थिए। कोरोना भाइरस विरुद्ध लड्न भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहलीले पनि आर्थिक सहयोग गरेका छन्। कोहलीले ट्विटर मार्फत आफू पनि कोरोना भाइरस विरुद्धको अभियानमा जोडिएको जानकारी दिएका हुन्। तर कोहलीले कति रकम सहयोग गरेका हुन् भन्ने खुलाएका छैनन्। यसअघि पूर्व क्रिकेटर सचिन तेन्दुलकरले 50 लाख, सुरेश रैनाले 52 लाख, अजिङ्क्य रहाणेले 10 लाख र भारतीय क्रिकेट बोर्डले 51 करोड भारतीय रुपैयाँ आर्थिक सहयोग गरेका थिए। कोरोना भाइरसका कारण एक वर्ष स्थगित भएको टोकियो ओलम्पिक खेलकुदको नयाँ मिति तय गरिएको छ। विश्व खेलकुदको कुम्भ मेला मानिने ओलम्पिक अब सन् 2021को जुलाई 23बाट सुरु भएर अगस्त 8मा समापन हुने भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक्स कमिटी आईओसीको सोमबार बसेको बैठकले यो निर्णय गरेको हो। एक वर्षपछि आयोजना भए पनि प्रतियोगिताको नाम भने टोकियो ओलम्पिक्स 2020 नै रहने जनाइएको छ। यसअघि टोकियो ओलम्पिक जुलाई 24देखि अगस्त 9सम्म हुने तय थियो। तर कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिएपछि ओलम्पिक प्रतियोगिता एक वर्ष सारिएको थियो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।